प्रतिनिधि सभाको बैठकमा सोमबार गृह, ऊर्जा, सिंचाई तथा जलस्रोत र परराष्ट्र मन्त्रालयका शीर्षकमा विनियोजन विधेयकमाथि छलफल हुने कार्यसूची थियो। सभामुख कृष्णबहादुर महराले बिहान ठिक 11 बजे नै बैठक सुरु गरेपछि चारजना सांसदले आफ्नो धारणा राखिसकेका थिए। त्यतिकैमा नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिना आफ्नो आसनबाट उठेर सभामुखको ध्यानाकर्षण गराउन थाल्नुभयो। तिमिल्सिनाको ध्यानाकर्षणपछि मात्र थाहा भयो, गृहमन्त्री रामबहादुर थापा त संसद पुग्नु भएकै रहेनछ।
के छ मान्य सदस्य?
सभामुख महोदय, कुनै पनि मन्त्रालयको छलफल गर्दा मन्त्रीको अनिवार्य उपस्थिति नियमावलीमा उपलब्ध छ। त्यसले गर्दा गृह मन्त्रालयको मन्त्रीजी अनुपस्थित भएको हुनाले नियमापत्ति गर्न चाहन्छु।
मन्त्री खोइ भनेर राखेको प्रश्नको ढाकछोप गरेर सभामुख महराले नियमावली विपरीत संसद बैठक सञ्चालन गर्ने प्रयत्न गर्नुभयो। उहाँले मन्त्रीलाई खबर भएको र उहाँ चाँडै आउँदै हुनुहुन्छ, गृहका कर्मचारी यहीँ छन् जस्ता तर्क गरेर छलफल अघि बढाउने प्रयत्न गर्नुभयो।
मान्य सदस्य, मन्त्रीजी, केही मन्त्रीजीहरू हुनुहुन्छ, मन्त्रीजीहरू आउँदै हुनुहुन्छ। ठिक छ, मान्यजीको ध्यानाकर्षण हो, छलफल अगाडि बढ्दै जान्छ।
प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा नियमावली अनुसार एउटा पनि मन्त्री अनुपस्थित भएमा संसदको बैठक नै सञ्चालन हुन नसक्ने भन्दै नियमावलीको ध्यानाकर्षण गरायो। झन विनियोजन विधेयकका मन्त्रालयगत शीर्षकको छलफलमा सम्बन्धित मन्त्री अनुपस्थित हुँदा छलफल अघि बढ्नै नसक्ने भन्दै उसले विरोध जारी राख्यो।
मान्य रामबहादुर विष्ट, मान्य सदस्य, गृहमन्त्रीलाई खबर गएको छ, आउनुहुन्छ। मान्य सदस्य आउनुहुन्छ, मान्य सदस्यहरू बस्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्, सुरु गरौँ। आज सक्नुपर्नेछ सबै। मैले चाहिँ कर्मचारी साथीहरू मार्फत अहिले गृहमन्त्रीजीले तुरन्त आउन भनिसकेको छु। मान्य सदस्यहरू बसिदिनुहोस्।
नियमापत्ति गरेर विरोध जनाएको प्रतिपक्षलाई माइक नै नदिई बैठक सञ्चालन गर्न प्रयत्न गर्नुभएका सभामुख महराले धेरै पछि मात्र आफै लज्जित भएको शैलीमा भन्नुभयो, गृहमन्त्री ट्राफिक जाममा हुनुहुन्छ।
हुन्न, मन्त्रीज्यूको जिम्मेवारी हो सदन सक्ने कामका लागि। आज काम छ भने त्यो महत्त्व मन्त्रीज्यूले दिनुपर्छ। मन्त्रीज्यूको अनुपस्थितिबाट चल्न सक्दैन।
मान्य सदस्यहरू, गृह मन्त्रालय मन्त्रीज्यूलाई ध्यान आकर्षण भएको छ, मैले निर्देशन पठाइसकेको छु। छलफल सुरु गरौँ।
यसरी हुन्न सभामुख महोदय। सभामुख महोदयलाई हामी सम्मान गर्छौँ, तर मन्त्रीज्यूहरू अनुपस्थित भएर जान सक्दैन, अगाडि बढ्न सक्दैन।
गृहमन्त्रीज्यूले ट्राफिक जाम हुँदैन।
हामी छौँ, हामी यत्तिकै।
सभामुखले सबै कुरा भन्दा समेत नियमावलीको सहारा लिएर प्रतिपक्षले अवरोध नहटाएपछि सभामुख महराले बैठक नै स्थगित गर्नुभएको थियो।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरू उठेर अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।
ट्राफिक समस्याको समाधान गर्ने र अन्य शान्ति सुरक्षाका विषयको जिम्मेवारी लिने गृहमन्त्री थापा सोमबार आफै सुरक्षित हुनु भएन। संसदको बैठक समेत प्रभावित भयो। सर्वसाधारण हैरान भएर पनि नसुनिएको ट्राफिक जाममा साइरन बजाएर दौडिने गृहमन्त्री नै फसेपछि यसतर्फ राज्यको ध्यानाकर्षण गराएको छ। आशा छ यसले ट्राफिक समस्या समाधानमा नीतिगत र अभ्यासगत सुधार ल्याउनेछ। रमेश वाग्ले, काठमाडौँ।